राजनीतिक अस्थिरतादेखि आर्थिक असमानताका थुप्रै चुनौतीहरूको सामना गरेका छौँ, जसले हाम्रो राष्ट्रको प्रगति र समृद्धिमा सोचेअनुसार गर्न सकिरहेका छैनौँ। विक्रम सम्वत 2052 देखि 60 को दशकमा सम्ममा नेपालमा भएको सशस्त्र जनक्रान्तिले राजनैतिक तथा सामाजिक रूपान्तरणका निम्ति ज्यादै महत्त्वपूर्ण भूमिका खेलेको हामी सबैलाई सर्वविदित छ। त्यसो त त्यसभन्दा पहिले भएका विभिन्न राजनैतिक तथा सामाजिक आन्दोलनहरूले ल्याएको परिवर्तनले नेपाली समाजको विकासमा केही हदसम्म योगदान पुर्याएका थिए। नेपाल अहिलेको अवस्थासम्म आइपुग्दा भए गरेका उपलब्धिहरूको रक्षाका लागि निम्ति कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकासँगै नागरिक समाजको भूमिका अझ जिम्मेवारपूर्ण हुन आवश्यक छ भन्ने कुरा मलाई लाग्दछ। विज्ञान र प्रविधिले गरेको अभूतपूर्व प्रगतिसँगै मौलाउँदो विकृति र विसङ्गतिले हाम्रो सामाजिक मूल्य मान्यतामा आँच आइरहेको छ भने अर्कोतर्फ हाम्रोमा मौजुदा पुरातन रूढिवादी संस्कार र संस्कृतिले सामाजिक संरचनामा खलल पुर्याउँदै आएको परिप्रेक्ष्यमा सामाजिक सङ्घ संस्थाको भूमिका अझ महत्त्वपूर्ण हुने ठानेको छु। साझा अर्थात् सामूहिक गरेर मात्रै समुन्नत र समतामूलक नेपाल निर्माणमा सामाजिक संस्थाहरूको भूमिकालाई कसरी अझ बलियो बनाउन सक्छौँ भन्ने सन्दर्भ महत्त्वपूर्ण हुन जान्छ। यसका अलावा हामी सामूहिक कार्य शक्तिको प्रयोग गर्दै भविष्य सिर्जना गर्न र प्रत्येक नेपाली नागरिकलाई आफ्नो पूर्ण क्षमतामा पुग्ने अवसर प्राप्तिको दिशामा सफलता हासिल हुने राजनीतिक अस्थिरतादेखि आर्थिक असमानताका थुप्रै चुनौतीहरूको सामना गरेका छौँ, जसले हाम्रो राष्ट्रको प्रगति र समृद्धिमा सोचेअनुसार गर्न सकिरहेका छैनौँ। विक्रम सम्वत 2052 देखि 60 को दशकमा सम्ममा नेपालमा भएको सशस्त्र जनक्रान्तिले राजनैतिक तथा सामाजिक रूपान्तरणका निम्ति ज्यादै महत्त्वपूर्ण भूमिका खेलेको हामी सबैलाई सर्वविदित छ। त्यसो त त्यसभन्दा पहिले भएका विभिन्न राजनैतिक तथा सामाजिक आन्दोलनहरूले ल्याएको परिवर्तनले नेपाली समाजको विकासमा केही हदसम्म योगदान पुर्याएका थिए। नेपाल अहिलेको अवस्थासम्म आइपुग्दा भए गरेका उपलब्धिहरूको रक्षाका लागि निम्ति कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकासँगै नागरिक समाजको भूमिका अझ जिम्मेवारपूर्ण हुन आवश्यक छ भन्ने कुरा मलाई लाग्दछ। विज्ञान र प्रविधिले गरेको अभूतपूर्व प्रगतिसँगै मौलाउँदो विकृति र विसङ्गतिले हाम्रो सामाजिक मूल्य मान्यतामा आँच आइरहेको छ भने अर्कोतर्फ हाम्रोमा मौजुदा पुरातन रूढिवादी संस्कार र संस्कृतिले सामाजिक संरचनामा खलल पुर्याउँदै आएको परिप्रेक्ष्यमा सामाजिक सङ्घ संस्थाको भूमिका अझ महत्त्वपूर्ण हुने ठानेको छु। साझा अर्थात् सामूहिक गरेर मात्रै समुन्नत र समतामूलक नेपाल निर्माणमा सामाजिक संस्थाहरूको भूमिकालाई कसरी अझ बलियो बनाउन सक्छौँ भन्ने सन्दर्भ महत्त्वपूर्ण हुन जान्छ। यसका अलावा हामी सामूहिक कार्य शक्तिको प्रयोग गर्दै भविष्य सिर्जना गर्न र प्रत्येक नेपाली नागरिकलाई आफ्नो पूर्ण क्षमतामा पुग्ने अवसर प्राप्तिको दिशामा सफलता हासिल हुन्छ भन्ने